न्युज 24 को सिधा कुरा जनतासँग कार्यक्रममा सञ्चालक वीरेन्द्र जैरूसँग कुरा गर्दै सांसद ज्ञानेन्द्र शाहीले भनेका छन्, काठमाडौँ महानगरले हामी राप्रपालाई पनि जरिवाना काटेकै हो। हामीले षड्यन्त्र भन्दै हिँडेनौँ, अराजकता हो, राम्रो काम होइन भनेनौँ कहिले। बालेनले स्टन्ट गरे भन्नेहरूले यस्तै स्टन्ट गरून्, यही स्टन्ट प्रधानमन्त्री केपी शर्मा ओलीले गरिदिउन्, निर्मला पन्तका हत्याराहरूलाई पक्राउ गरेर जेल हालेर स्टन्ट गरेर देखाइदिउन्, व्हाइट बडीको छानबिन गरेर स्टन्ट गरून्, कम्बोडियाको के प्रश्न उठेको छ त्यो कुराको पनि छानबिन गरेर स्टन्ट गरेर देखाइदिउन्। काम गर्दा चाहिँ स्टन्ट हुने, उखान टुक्का भन्दा चाहिँ काम गरेको हुने, यस्तो गलत सोचाइबाट हाम्रो प्रधानमन्त्रीले मानसिकता अलिकति परिवर्तन गर्नु पर्यो भनेर हाम्रा सांसद, जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले र पत्रकारसँग कुराकानी गर्दै भनेका छन्।